सिक्किम प्रदेशका महिला मोर्चाका स्टेट भाइस प्रेसिडेन्ट तारा सुब्बा, अनि त्यसरी नै मेरो साथमा हुनुहुन्छ हाम्रा भर्खरै एपोइन्ट भएका हाम्रा सिक्किम प्रदेशका महिला मोर्चाका अध्यक्ष श्रीमती सृजना भुटियाज्यू र त्यसै प्रकारले उहाँको साथमा हुनुहुन्छ बुर्तुक क्षेत्रका जनरल सेक्रेटरी सुशीला छेत्रीज्यू। अनि त्यसै प्रकारले साथमा हुनुहुन्छ हाम्रा बुर्तुक क्षेत्रका महिला मोर्चाका एक्जिक्युटिभ मेम्बर सङ्गे डोमा म्याडम। त्यसै प्रकारले मेरो साथमा हुनुहुन्छ हाम्रा इस्ट डिस्ट्रिक्टका डिस्ट्रिक्ट अध्यक्ष श्रीमती रिता छेत्रीज्यू। त्यसरी नै साथमा हुनुहुन्छ हाम्रा इस्ट डिस्ट्रिक्टका महिला मोर्चाका महिला प्रेसिडेन्ट हुनुहुन्छ। र जो पनि आज हामी किन यसरी प्रेस कन्फरेन्सको लागि आएको छौँ भने जुन चाहिँ महिलालाई भइरहेको हिंसा बारेमा हामी त्यस विषयमा केही कुरा गर्न आएका छौँ र यसको साथै हाम्रा महिला मोर्चाका प्रेसिडेन्टले यस बारेमा केही कुराहरू राख्नुहुन्छ।
नमस्ते, म सृजना छेत्री, भारतीय जनता पार्टी सिक्किम प्रदेशको महिला मोर्चाको अध्यक्ष। र आज हामी यहाँ किन मिडिया मार्फत आएको भनेदेखि यो सबैलाई सर्वविदित भएको कुरा हो र जुन चाहिँ आज सोसल मिडियामा यो हामी नारीहरूमाथि अभद्र शब्दहरू प्रयोग गरेर लेख्ने, फेक आइडी खोलेर लेख्नेहरूको विरुद्धमा हामी पनि यहाँ केही दुई चारवटा हामीलाई चित्त नबुझेको कुराहरू राख्न आएका छौँ। र विशेष कुरा के हो भनेदेखि जुन चाहिँ आज सामाजिक सञ्जालमा तपाईँहरू सबैले यो देखेकै कुरा हो, योजना खालेङ बहिनी र रिमा चापागाई बहिनी, विशेष दुईजना बहिनीहरूमाथि सोसल मिडियामा एउटा पर्सनल एट्याक गरिएको छ। यसलाई चाहिँ हामी एकदमै घोर विरोध जनाउँदछौँ। भारतीय जनता पार्टी सिक्किम प्रदेशको महिला मोर्चाको तर्फबाट यो हामी विरोध जनाउँदछौँ। यसरी सोसल मिडियामा आएर अर्कालाई नाना थरी लेख्ने, अर्काको अकाउन्टमा गएर अर्कालाई पर्सनल एट्याक गर्ने, अर्काको चरित्र हनन गर्ने, फेक आइडीमा आएर यो बोल्नै नसक्ने, यो सुन्नै नसक्ने अनि पढ्नै नसक्ने अभद्र व्यवहार भएको, यो जुन चाहिँ निज व्यवहार भएको व्यक्ति छ, यसलाई चाहिँ कडाभन्दा कडा सजाय हुनुपर्छ र सरकारले पनि यसलाई चाहिँ खोजेर है कस्तो प्रकारले हुन्छ यो साइबर सेलले पनि एक्टिभ भएर यो काम गरिदिया जाओ, जसमा कि हामी नारीले हामीले न्याय पाऊँ। यी बहिनी, यी योजना खालिङ बहिनी अनि रिमा चापागाई बहिनीहरूलाई कस्तो चाहिँ भयो होला, उनीहरूको घरमा माइतीहरूले सुन्दाखेरि बाउहरूले, आमाहरूले यस्तो खालके आफ्नो छोरीलाई जुन चाहिँ शब्द प्रयोग गरेर सोसियल मिडियामा लेखेको छ, त्योहरू पढ्दाखेरि आज उहाँहरूलाई कस्तो भयो होला। हामीलाई त आज हामीलाई मन दुख्छ, हामीलाई त यति साह्रो खुन उम्लेर आउँछ भनेदेखि उहाँहरूलाई परेको छ यो। आज उहाँहरूलाई पर्यो, हामीलाई परेन भनेर हामीलाई यहाँ खुसी मचाउनु छैन, किनभने हामी सबै नारी एउटै हो। नारीको अस्मितामा, नारीको इज्जतमा दाग लगाएर यसरी बोल्ने लेख्ने मान्छेलाई चाहिँ छिटोभन्दा छिटो सरकारले पक्राउ गर्नुपर्छ भनेर हामी यहाँ बिन्ती टक्राउँदछौँ। यसरी नै आज भन्नुपर्दा सरकारले आमा दिवस मनाएर आमा सम्मान भनेर एउटा दिवसै आमा दिवसै मनाएर आमा चेलीहरूलाई कतिवटा आफ्नो सहुलियतहरू वितरण गरेका छन् है। यसरी नै आज हाम्रो सिक्किम सरकारका सम्माननीय मुख्यमन्त्री महोदयले आमा चेलीहरूलाई सम्मानको कुरा आउँदाखेरि ओएसडी चेयरपर्सनहरू आज विभिन्न सेलको बनाएका छन्। यसरी नै यसको लागि हामी सिक्किम सरकार साथै सम्माननीय मुख्यमन्त्री महोदयलाई हामी धन्यवाद दिन्छौँ। उहाँले आमा चेलीलाई सम्मान दिएको छ, तर आज राज्यमा यस्तो खालके व्यवहार भएको व्यक्तिहरूले तत्त्व मचाउँदाखेरि चाहिँ हामीलाई काहीँ न काहीँ फेरि मन पनि दुखेर आउँछ। एकपट्टि आमा सम्मानको कुरा आइरहेको छ, एकपट्टि सोसियल मिडियामा नाना थरी लेखेको छ। यो लेख्ने को हो को हामीलाई पनि थाहा छैन, न सरकारलाई थाहा छ न कसैलाई थाहा छ। तर पनि किनभने हामीले गुहार्नु पर्दा, हामीले सहयोग माग्नु पर्दाखेरि सरकारलाई नै हुन्छ। आज हामीले देख्दाखेरि यी दुईजना बहिनी जुन चाहिँ रिमा चापागाई बहिनी र योजना खालिङ बहिनीले थानामा पनि उहाँहरूले एफआइआर गर्नुभएको है, जस्तै ह्युमन कमिसनमा पनि गएको हामीले देख्यौँ। र ह्युमन कमिसनलाई पनि हामी यहाँ भन्न चाहन्छौँ कि तपाईँहरूले झट्टभन्दा झट्ट न्याय दिलाइदिनुहोस्, यी नारीहरूलाई न्याय दिलाइदिनुहोस्, तपाईँहरू त्यो जग्गामा हुनुहुन्छ। र साइबर सेललाई पनि हामी भन्न चाहन्छौँ कि यो झट्टभन्दा झट्टै तपाईँहरूको साइबर सेललाई एक्टिभ बनाएर यो फेक आइडी खोलेर लेख्नेहरूलाई चाहिँ छिटोभन्दा छिटो पक्राउ गरेर चाहिँ जनता समक्ष यस्तोहरूलाई चाहिँ नाङ्गो झार पारेर चाहिँ यिनीहरूको हामी नारीहरूलाई तपाईँहरूले जिम्मा दिनुहोस्। किनभने नारीको अस्तित्वमा, नारीको इज्जतमा यस्तो धब्बा गरेर लेख्ने, यो सुन्नै नसक्ने, यो पढ्नै नसक्ने, गाडीमा चढ्दा पनि मान्छेको मुखमा त्यही कुरा हुन्छ।
गाउँ बस्तीमा जाँदा पनि मान्छेको मुखमा त्यही कुरा, बजारमा हिँड्दा पनि त्यही कुरा। आज भनेपछि ती नारीहरूलाई कस्तो भइरहेको होला। आज फेरि एकपट्टि यहाँनिर कसले कसलाई कुनी के कसलाई भनेर फेसबुकमा दोषादोष गरिरहे, यस्तो नगरौँ। चाहे एसकेएमको होस्, चाहे एसडिएफको होस्, बीजेपीको होस्, चाहे क्याबको, जोसुकैको चेलीबेटी होस्, चेली चेली नै हो, नारी नारी नै हो। नारीलाई सम्मान गर्नु सिक्नुपर्छ। किनभने त्यो लेख्ने मान्छे त सुन्दै होला नि, आज यहाँनिर हामीले के बोल्दैछ सुन्दै होला, तपाईँले सुनिराख्नुहोस्। भोलिको दिनमा चाहिँ हामीले खोजेर निकालेर जनताको अगाडि चाहिँ तपाईँहरूको बेइज्जत गर्नु पर्दाखेरि चाहिँ तपाईँहरूको के हालत होला। यो हामी गभर्नरकोमा पनि हामी जाँदैछौँ र गभर्नरलाई पनि हामी यो चिठी पत्र चढाउनेछौँ र हाम्रो नेसनल हाम्रो वुमन कमिसनमा पनि हामी रिपोर्ट यो हामीले इमेलद्वारा पठाइसकेको पनि छौँ। हामी नेसनलमा गएर यो वुमन कमिसनमा यो पनि हामी दर्ता गर्नेछौँ। किनभने यस्तो खालके तत्त्वहरूलाई आज माफी दिउँ भनेदेखि भोलि झन् 1देखि 2, 2देखि 3 बढ्दै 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 गएर झन् आज के होला। आज हाम्रो सिक्किम एउटा पिसफुल स्टेट है, सबैले एउटा मानेर ल्याएको अर्ग्यानिक स्टेट भनेर सिक्किमलाई चिनिने गर्छ भनेदेखि आज चाहिँ यस्तो खालको घिनलाग्दो व्यवहार भएको व्यक्तिहरूले गर्दाखेरि चाहिँ आज हाम्रो राज्यको बदनाम हुँदैछ। त्यही कारणले गर्दाखेरि सम्माननीय मुख्यमन्त्री महोदयलाई विनम्र निवेदन पनि गर्न चाहन्छु कि यो जसले पनि लेख्दैछ यो फेक आइडी खोलेर, योहरूलाई चाहिँ जुनै पार्टीको होस् कसलाई पनि माफी हुने छैन र झट्टभन्दा झट्ट सरकारले पनि यसमा इनिसिएटिभ लिइदिनुहोस् र पुलिस विभागले पनि झट्टभन्दा झट्टै तपाईँहरूले कस्तो प्रकारले हुन्छ यो दोषीलाई चाहिँ पक्रेर चाहिँ जनता समक्ष चाहिँ तपाईँहरूले ल्याएर माफी मागिदिनुहोस्। होइन भनेदेखि चाहिँ यो भोलिको दिनमा किनभने मान्छेले कस्तो कस्तो कुना कुना जग्गाबाट त कस्तो कस्तो क्राइम गर्ने मान्छेहरूलाई खोजेर निकाल्छ भनेदेखि यो फेक आइडी चलाउने त आज भन्नु पर्दाखेरि त यो साइबर सेल अनि पुलिस विभागहरू सरकार लाग्यो भने त यो त ननिस्किने कुरा आउँदैन। को हो र के हो, यो दुधको दुध पानीको पानी यो भइहाल्ने कुरा हो। र झट्टभन्दा झट्ट सरकारलाई पनि अनि पुलिस विभाग, साइबर सेल अनि वुमन कमिसनलाई पनि विन्ती गर्न चाहन्छु कि यो लेख्ने फेक आइडी चलाएर लेख्ने व्यक्तिहरूलाई चाहिँ पक्रेर जनता समक्ष यस्तोहरूलाई चाहिँ हामीले कारवाही गर्नुपर्छ। हामी नारीहरू अब एक हौँ, चाहे एसकेएमको होस्, चाहे एसडिएफको होस्, चाहे क्याबको होस्, चाहे बीजेपीको, जुनै पार्टीको होस्, हामीलाई कसैसँग हामीलाई सरोकार छैन। हामी नारी सम्मानको यहाँ कुरा आउँदैछ, नारीको अस्मितामा यहाँ धब्बा पुर्याउने, नारीलाई यो नाना तथनाम लेख्ने, त्यो सुन्नै नसक्ने, पढ्नै नसक्ने, यस्तो खालके घिनलाग्दो। त्यसको घरमा आमा बाउ थिएन, त्यसको घरमा आमा चेली थिएन, त्यसलाई लाज लाग्दैन, त्यसलाई एकताल लेख्दाखेरि त्यसको हात कामेन, त्यो कुन मुखले चाहिँ त्यो मान्छेले लेख्यो। र आज सुन्दै होला, फेसबुक मार्फत हामी चेतावनी दिन्छौँ, यो हामी चाँडै हामी यसको रिपोर्ट बनाएर चाहिँ हामी नेसनल वुमन कमिसनमा हामी लाँदैछौँ। यो हामीले एकदम बात गरिसकेको छौँ। हामी चाँडै दिल्ली गएर नेसनल वुमन कमिसनदेखि हामी यसको कारवाही गर्नेवाला छौँ, हामी छोड्नेवाला छैनौँ। अब हामी बीजेपी पार्टीको जति पनि हामी महिला मोर्चाहरू छौँ, हामी एक्टिभ भएर हामी काम गर्नेछौँ। जति पनि महिलाहरूसँग महिला विरुद्ध यस्तो काम नराम्रो अभद्र व्यवहार गर्ने व्यक्तित्वहरूलाई चाहिँ अब हामी यस्तोहरूलाई थन्को लाउनुको लागि अब हामी एक्टिभ भएर निस्किनेछौँ, जसमा कि हामीलाई नेसनलबाट पनि हामीलाई यस्तो खालके आदेश दिएको छ कि जसले पनि नारी विरुद्ध कुरा गर्छ त्यसको लागि चाहिँ तपाईँहरू विरोध गरेर रोडसम्म पनि निस्किन सक्नुपर्छ भन्ने हामीलाई एउटा पावर दिएको छ। हिजो अस्ति देखिहाल्नुभयो मोदी साहबको आमालाई एउटा अभद्र व्यवहार गर्ने व्यक्तिको लागि कस्तो खालके एउटा इन्डियाभरि नै कस्तो खालके के भयो तपाईँले देखिरहनु भएको छ। र आज हाम्रो सिक्किमभित्र हाम्रो सिक्किमै नारीहरूमाथि यस्तो खालके व्यवहार गर्ने, यस्तो लेख्ने निच व्यक्तिको लागि के गर्नुपर्ने, कसो गर्नुपर्ने, यो पनि हामी समयमा हामी गर्दै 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 लानेछौँ। तपाईँहरूले देख्नुहुनेछ र हामी पछि हट्ने छैनौँ। जुनै पनि नारीलाई जसले नराम्रो गर्छ, नराम्रो व्यवहार गर्छ, त्यस व्यक्तिको लागि हामी कहिले पनि पछि हट्ने छैनौँ भनेर भन्न चाहन्छु। धन्यवाद।